निर्णय छलफल पछिको अन्तिम फैसला सधैँ अगाडि बढ्ने बाटो खुल्ला। नमस्कार सम्पूर्णमा, म सम्झना। आजको भिडियो हेडिङबाट नै बुझिसक्नु भइसकेको छ पक्कै पनि निर्णय के हो र निर्णय लेखनमा ध्यान दिनुपर्ने कुराहरू भन्ने आजको विषयवस्तु रहेको छ। त्यसैमा नै केन्द्रित रहनेछ आजको भिडियो पक्कै पनि आदरणीय महानुभावहरू। अब हामीले सबैभन्दा पहिला निर्णय भनेको के हो भन्ने कुरामा लागौँ। कुनै सङ्घ संस्था तथा कार्यालयको बैठकमा बसी आधिकारिक निर्णय गर्दा लेखिने दस्तावेज जसलाई हामी निर्णय भनेर भन्छौँ। अझ यसलाई सरल भाषामा बुझ्नु पर्दाखेरि विभिन्न बैठकहरू हुन्छन्, ती बैठकहरूमा जे जे कुरा गर्ने निर्णय गर्ने भनेर जे जे कुराहरू गर्ने भनेर निर्णय गरिन्छ त्यो नै निर्णय हो है। अथवा यसलाई यसरी बुझौँ, बैठकमा उठेका कुराहरू जसलाई लिपिबद्ध गर्ने काम नै के त त्यसलाई निर्णय भनेर भनिन्छ। अब निर्णय भन्ने कुरा हामीले बुझिसकेपछि निर्णय लेखनमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुरातिर लागौँ। निर्णय लेखनमा सबैभन्दा पहिला हामीलाई के कुरा ध्यान दिनु पर्यो त भन्दा नम्बर 1 मा उपस्थिति। उपस्थितिमा नाम, पद है, हस्ताक्षर भन्ने कुराहरू समेटिन्छ। उपस्थिति, त्यसपछि प्रस्ताव, छलफललाई के त भन्दाखेरि क्रमैसँग लेख्नुपर्ने हुन्छ। ध्यान दिनुपर्ने कुरा निर्णय लेखनमा नम्बर 1। त्यसपछि नम्बर 2 मा सबैले बुझ्ने अनि औपचारिक भाषाको प्रयोग गर्नुपर्छ। निर्णय लेख्दाखेरि सबैले बुझ्ने भाषा र औपचारिक भाषाको प्रयोग गरिनुपर्छ निर्णय लेखनमा ध्यान दिनुपर्ने पोइन्ट नम्बर 2। त्यसपछि नम्बर 3 मा निर्णय लेखनमा ध्यान दिने अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि स्पष्ट हुनुपर्यो। निर्णय जहिले पनि स्पष्ट हुनुपर्छ, सबैले बुझ्ने खालको स्पष्ट प्रष्ट खालको हुनुपर्छ, संक्षिप्त हुनुपर्यो अनि दोहोरो अर्थ नलाग्ने गरी लेख्नुपर्छ। एउटै निर्णयमा मान्छे अनुसार फरक फरक व्यक्ति अनुसारको अर्थ नलाग्ने खालको निर्णय हुनुपर्छ, त्यो कुरामा ध्यान दिनुपर्छ। त्यसपछि नम्बर 3 मा ध्यान दिनुपर्ने कुरा भनेको एउटा निर्णय र अर्को निर्णयको बिचमा के हुनु हुँदैन त ग्याप हुनु हुँदैन, त्यो कुरामा पनि ध्यान दिनुपर्छ। यदि ग्याप भएको खण्डमा कसैले केही थपिदिन सक्छन्, त्यस कारणले पनि के गर्नु पर्यो त ग्याप नराख्ने, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ निर्णय लेख्दाखेरि। अनि त्यसपछि नम्बर 4 मा ध्यान दिनुपर्ने कुरा निर्णय लेखनमा गल्ती भयो भने त्यसलाई केरमेट मजाले त्यसरी केरमेट नबुझ्ने तरिकाले केरमेट गर्नु हुँदैन हैन। चट्ट पेनले काटेर दुवैपट्टि चाहिँ हस्ताक्षर गर्नुपर्दछ, के कुरा गल्ती भएको भन्ने बुझ्ने खालको हुनुपर्दछ है। त्यसपछि नम्बर 5मा गोप्य हुनुपर्दछ। निर्णय जहिले पनि गोपनीयता राख्नुपर्ने हुन्छ, गोप्य हुनुपर्छ है, यो कुरामा ख्याल गर्नुपर्यो। त्यसपछि अर्को नम्बरमा रहेको छ सर्वसम्मतबाट त्यो निर्णय पारित भएको हो या त बहुमतबाट निर्णय पारित भएको हो भन्ने कुरा पनि, त्यो कुरा पनि क्लियर खुलाउनु पर्दछ हैन। कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ धेरै प्रायःजसो सर्वसम्मतबाट नै पारित हुने गर्दछ निर्णय भनेपछि कहिलेकाहीँ चाहिँ बहुमतबाट पनि पारित हुने हुन्छ हैन। मन नमिल्दाखेरि, त्यो कुनै कुरा मन नपर्दाखेरि त्यसलाई त्यो निर्णयलाई चाहिँ बहुमतबाट पनि पारित गर्नुपर्ने हुन्छ, बहुमतले पारित गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो बहुमतबाट पारित भएको हो कि सर्वसम्मत पारित भएको हो भन्ने कुरामा पनि यकिन हुनुपर्यो हैन, त्यो कुरा पनि खोल्नु पर्यो, यो कुरामा ध्यान दिनुपर्छ। त्यसपछि अर्को भनेको कुरा, अर्को चाहिँ के कुरा त ध्यान दिनुपर्छ भन्दाखेरि जस्तो अब जसले जे जे कुरा आफ्नो राय राखे पनि हैन, हामीले के चाहिँ कुरा भुल्नु भएन, के चाहिँ कुरामा चाहिँ हामीलाई चाहिँ ध्यान हुनुपर्छ भन्दाखेरि त्यो कानुन बमोजिम छ कि छैन त, प्रचलित कानुन बमोजिम त्यो निर्णय भएको छ कि छैन त भन्ने कुरामा हैन, प्रचलित कानुन बमोजिम छ कि छैन भन्ने कुरामा पनि ख्याल राख्नुपर्छ। कानुन बमोजिम हुनु पर्यो हैन।
त्यो कुरामा चाहिँ ख्याल राख्ने। यति नै निर्णय के हो भन्ने कुरा बुझ्यौँ र निर्णय लेखनमा हामीले विशेष के के कुरामा चाहिँ ध्यान दिनुपर्छ त भन्ने कुराहरू आजको भिडियोमा मैले समेट्दै फेरि पनि नेक्स्ट भिडियोमा यस्तै गजब गजबको भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।